अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म यो नयाँ भिडियोमा। हर्क साम्पाङले वृद्धहरूलाई प्लस बच्चाहरूलाई धेरै माया गर्छन् हैन, त्यही भएको कारणले यो पार्क वृद्धहरूको लागि वृद्धाहरूको लागि बनाएका हुन्। लु हेर्नुहोस् त, यसरी वृद्ध आमा पार्कमा घुम्न आउनुहुँदैछ, कति मजाले हिँड्दै हुनुहुन्छ क्या उहाँ पार्कमा। साह्रै हेर्दाखेरि पनि एकदमै उहाँ आनन्दित भएर घुम्दै हुनुहुन्छ हर्क साम्पाङले बनाउनु भएको यो पार्कमा। ल हेर्नुहोस् त होइन, एकदमै आनन्द लिँदै हुनुहुन्छ क्या उहाँले पार्कमा। ल वाह, सुन्दर पार्क, म कतै छु जस्तो फिल हुने, महसुस हुने दर्शकवृन्दहरू। यो चाहिँ हर्क साम्पाङले बनाएको वृद्धाहरूलाई बनाएको यो पार्क हो दर्शकवृन्दहरू। तपाईँलाई यो दृश्य मैले देखाएँ यति बेला। वाह, ल है त ल। आमा पार्क कस्तो लाग्यो? राम्रो छ?
राम्रो लाग्यो नानी।
यो हर्क साम्पाङले आमाहरू जस्तोलाई बनाइदिनु भएको पार्क हो,
हजुर, राम्रो भयो, राम्रो बनायो।
राम्रो लाग्यो? के भन्नुहुन्छ त हर्क साम्पाङलाई आमा?
हाम्रो नाति अब छोरा छोरी जस्तै हो, मेरो जेठा छोरा भन् जस्तै छ।
जेठा छोरा जस्तै छ है।
हजुर,
जस पार्क राम्रो बनाइदिनु भयो होइन त?
यसो खेल्नु हिँड्नु राम्रो, हेर्नु राम्रो बनाइदियो।
राम्रो बनाइदियो।
हजुर,
ल ल ल है त ल आमा ल। दर्शकवृन्दहरू, यसरी उहाँहरू चाहिँ यसरी पार्क घुम्न आउनुभएको छ, भाग्यमानी होस् भन्दै हुनुहुन्छ, हर्क साम्पाङलाई आशीर्वाद दिँदै हुनुहुन्छ दर्शकवृन्दहरू।
भाग्यमानी होस्।
यो दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु यति बेला। दर्शकवृन्द, हर्क साम्पाङले वृद्धहरूलाई प्लस मैले अघि भने नि वृद्धहरूलाई, नानी बाबुहरूलाई अत्यन्त माया गर्ने गर्दछन् हर्क साम्पाङले। तसर्थ यो पार्क उहाँहरूको लागि, वृद्ध जो वृद्धहरू हुनुहुन्छ उहाँहरूको लागि यो पार्क बनाइदिनु भएको छ दर्शकवृन्दहरू। तपाईँ पनि घुम्न आउनको लागि सक्नुहुन्छ यो ठाउँमा। यो ठाउँ चाहिँ बस्ने ठाउँ, चट्ट यहाँ बस्ने होइन, यहाँ बसेर उता हेर्ने क्या यसरी। आहा, नानीहरू पनि खेल्दैछ, आउँदैछन् नानीहरू पनि घुम्नु। ल ल है त। दर्शकवृन्दहरू, यो सुन्दर दृश्य मैले तपाईँहरूको लागि आज प्रस्तुत गर्दैछु। हर्क साम्पाङको भिजन रहेको उक्त पार्क होइन, एकजना वृद्धले निकै आशीर्वाद दिएर जानुभएको छ हर्क साम्पाङलाई। ल हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ, यस्तो रमणीय ठाउँ यो बनेको छ दर्शकवृन्दहरू। ल यसरी घुम्न आउँदै हुनुहुन्छ। ल है त ल, यसरी उहाँहरू घुम्न आउँदै हुनुहुन्छ। यहाँ चाहिँ माछाहरू रहेको छ। ल यहाँ हाम्रो दिदीले सायद माछा हेर्दै हुनुहुन्छ हर्क साम्पाङको पार्कमा, होइन त?
हजुर, कुरा गर्नुभयो, राम्रो लाग्यो।
कस्तो लाग्यो पार्क? हो, ल ल ल। यी यता पनि आउनुभयो ल हर्क साम्पाङको पार्क हेर्नको लागि। ल है त ल, उहाँले पनि सायद पक्कै पनि हर्क साम्पाङको भिजनमा बनेको यो पार्कलाई अवलोकन गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, उहाँहरू अत्यन्त खुसी भएर चाहिँ यो पार्क हेर्दै हुनुहुन्छ, होइन त?
एकदम
खुसी लागिरहेछ तपाईँलाई? ल
राम्रो बनाउनु भएको छ।
ल है त।
झन् त भएकै हो नि हौ। हिँड्नुहोस्, उता हेर्नुहोस् त।
आमामा हेर्नु त ल, यो पार्क यसरी बनेको छ है। उहाँहरू हेर्दै हुनुहुन्छ पार्क। यो फिस पोन्ड नै यो मुख्य केन्द्रबिन्दु भएको छ। अत्यन्त हेर्नु त ल, माछा पोखरी नै यसको मुख्य केन्द्रबिन्दु भएको छ। यसले एकदमै सबैजनालाई मोहित बनाएको छ, आकर्षित बनाएको छ सबैजनालाई। यही एउटा पोन्डले गर्दाखेरि।
अरू पनि छ दृश्यहरू, तर यो चाहिँ निकै महत्त्वपूर्ण, निकै हेर्दाखेरि पनि वाउ देखिने होइन त्यो रहेको छ। वाउ, ल ठिक छ, माछाहरू एकदम खेल्दैछ यहाँ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले राखिरहेको छु यति बेला। ल हेर्नुहोस्, उहाँहरू चाहिँ निकै रमाइराख्नु भएको छ। ल हेर्नुहोस् है, लिम्बूको चौतारा धेरै छ क्या हो भन्दै हुनुहुन्छ। ल आमामामा, यहाँ झन् धेरै रहेछ है माछा। यो पोखरीमा पनि माछा चाहिँ धेरै रहेछ भन्ने लाग्यो। यहाँ पनि अझ धेरै रहेछ है माछाहरू। ल ल ए उहाँहरू चाहिँ सट्टै यति धेरै, उहाँहरू चाहिँ यति धेरै हर्क साम्पाङको पार्क हेर्नको लागि भनेर उहाँहरू आउनुभएको छ भने र यो दृश्य चाहिँ यसरी अत्यन्त सुन्दर बनिरहेको छ। हेर्नु होला दर्शकवृन्दहरू, यो चाहिँ हर्क साम्पाङले बनाउनु भएको यो दृश्य, यो पार्क होइन। दर्शकवृन्दहरू, तपाईँ यदि हर्क साम्पाङले बनाउनु भएको पार्कमै तपाईँ आउनुभयो भने यो झरना पनि तपाईँले झरना जस्तै भनौँ, यो पनि तपाईँले देख्न पाउनुहुनेछ। निकै रमणीय छ। ल हेर्नुहोस्, यो माथिको पुल भइहाल्यो होइन, पुल भइहाल्यो, ठ्याक्कै मुनि चाहिँ यहाँ झरना जस्तै चाहिँ यहाँ छ होइन। पानी एकदमै मजाले बगिरहेको छ। तपाईँ यो दृश्य पनि देख्न पाउनुहुनेछ। दर्शकवृन्दहरू, यो पानी पोखरी बनेको छ। ल हेर्नुहोस् त, अब यहाँ चट्ट कमलको फुल रोप्दाखेरि रोपिएको पनि छ जस्तो लाग्यो मलाई। यो कमलको फुलै हो कि जस्तो पनि लाग्यो होइन। ल हेर्नुहोस् त, अब यो दृश्य आहा निकै मनोहर दृश्य रहेको छ। पानी यसरी झरेको छ दर्शकवृन्दहरू। अनि चट्ट यो यसको माथि पुल बनाइएको छ। ल हेर्नुहोस् त, अब यस्तो मजाले सायद यहाँ स्विमिङ गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ, तर यो पानी चाहिँ अब किन जमाएको यो चाहिँ थाहा भएन होइन। तर यो पानी माछा छ, यो कमलको फुल पनि रोपिएको छ कि छैन? ए यहाँ माछा छ भन्दै हुनुहुन्छ। यो माछा चाहिँ मैले देखेको छैन यहाँ होइन, देखिनँ। उतापट्टि चाहिँ सानो सानो माछाहरू थियो, तर यहाँ चाहिँ माछा छ अरे। एकदमै सुन्दर बनाएको छ, जे भए पनि एकदमै। ल हेर्नु त यो दृश्यहरू। माछा म हेर्दैछु तर माछा मैले भेटिरहेको छैन। वा ल यो दृश्य दर्शकवृन्द, यसैमाथि यो निलो आकाश होइन, हरियो वन जङ्गल, अनि त्यसमाथि यो पार्क, कति रमणीय, कति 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 रमणीय। आहा, ल हेर्नुहोस् त यो बस्ने ठाउँ है। ल हेर्नुहोस् त यो बस्ने ठाउँ। यो दृश्य दर्शकवृन्द जति आँखाले हेर्दाखेरि रमाइलो लिन सकिन्छ भने तपाईँ फिजिकल रूपमा यहाँ यदि तपाईँ आउनुभयो भने उत्तिकै त्योभन्दा दोबर तपाईँले आनन्द उठाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, आँखाले वाउ देखिरहेको छ, राम्रो देखिरहेको छ। यदि तपाईँ फिजिकल रूपमा तपाईँ यहाँ आउनुभयो, उपस्थित हुनुभयो भने झनै यो सुन्दर अत्यन्त तपाईँले महसुस गर्न सक्नुहुनेछ। वाउ, ल हेर्नुहोस् त, आहा दर्शकवृन्द, यो दृश्य आज तपाईँलाई मैले देखाउँदैछु। ल है त, हर्क साम्पाङको भिजन, यो हर्क साम्पाङको यो भिजन अत्यन्त राम्रो भिजन छ र धेरैजनाले भनेका छन् जोसँग भिजन छ, जोसँग दर्शन छ, भिजन देख्ने मान्छे, दर्शन देख्ने मान्छेको आयु लामो हुन्छ होइन। भिजन देख्ने, दर्शन देख्ने कहिले पनि मर्दैन भन्ने कुराहरू गरेको छ। र वास्तवमा दर्शकवृन्दहरू यो दृश्यले यही कुरा पुष्टि गरेको छ। यो भिजन चाहिँ निकै सुन्दर भिजन रहेको छ। दर्शकवृन्द, यो दृश्य मैले तपाईँलाई देखाएँ यति बेला। ल, यति बेला हर्क साम्पाङको यो भिजन यति बेला यसरी प्रमाणित गरिसकेको छ। यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत भन्नुहोला। तपाईँलाई विशेष अनुरोध गरेँ। यहाँपट्टि माथि चाहिँ यो कटेजहरू रहेको छ, जहाँ लाखौँको व्यापार बिजनेसहरू यहाँ हुँदछ दर्शकवृन्दहरू होइन। भने यहाँपट्टि चाहिँ यो ठाउँ बनेको छ वृद्धहरूको लागि होइन, चट्ट आएर विश्राम गर्ने ठाउँहरू बनेको छ दर्शकवृन्द। अत्यन्त सुन्दर सुन्दर, निकै सुन्दर रहेको छ। ल दर्शकवृन्दहरू, यो ज्येष्ठ नागरिक पार्कमा यति बेला निकै यद्यपि बनिसकेको छैन, तर पनि घुम्नेहरूको चाहिँ घुइँचो नै देखिन थालेको छ यो पार्कमा दर्शकवृन्दहरू होइन। एकजना वृद्ध आमाले हर्क साम्पाङलाई आशीर्वाद पनि दिनुभयो होइन। उहाँको काम देखेर निकै खुसी पनि हुनुभयो र उहाँले बधाई, धन्यवाद, सबै आशिषहरू दिइसक्नु भएको छ हर्क साम्पाङलाई। यो दृश्य दर्शकवृन्द जब यो पूर्ण रूपमा फिनिस हुन्छ यहाँको काम कस्तो देखिन्छ होला होइन, तपाईँले पनि यसो अनुमान गर्नुहोस्, कमेन्ट मार्फत भन्नुहोस्। र विशेष गरी म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनुहोस्, एक लाइक दिनुहोस् हर्क साम्पाङ को लागि दर्शकवृन्द, किनभने हर्क साम्पाङले भिजन देखेका छन् र त्यो भिजन आज यसरी प्रत्यक्ष रूपमा हामीले देख्न पाएका छौँ, घुम्न पाएका छौँ, हेर्न पाएका छौँ। दर्शकवृन्दहरू, तपाईँलाई विशेष अनुरोध गरेँ मैले, यो भिडियोलाई सेयर गरिदिनुहोस्, एक लाइक गरिदिनुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।